काटकुट हुँदैछ। यहाँनिर पनि छ काँक्रा, यहाँ ड्रागन फ्रुट।
चिसो। यसो हेरेर।
सुरु भइसकेको छ, आन्दोलन जाँदैछ। हाम्रो चाहिँ मासु आइपुग्यो अनि कर्जी मर्जी। भोलि भोलि लजाउने जति यो चाहिँ हामी खानुपर्ने हुन्छ। ढलाई चाहिँ खतरा सरसफाइ गर्नुपर्ने हुन्छ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ होला के को भिडियो भनेर चाहिँ। जति बोल्छ त्यति झिँगाले के गरेको मलाई। आज चाहिँ विशेष गरी मेरो घर माथि छतको ढलाई हो नि त। अनि आज चाहिँ ढलाइको दिन। मैले हिजो पनि भनिसकेको थिएँ मिसिन ल्याइसक्नु भएको छ भनेर, हिजो नै फिट गर्नुभयो। अनि आज चाहिँ फेरि यस्तो घाम लागिरहेछ साथीहरू। अनि बिहानदेखिको त्यस्तै हो नि, अब यताउता हल्का काम गरेर चाहिँ भ्लग स्टार्ट गर्दैछु भर्खर। अनि यो मिसिन चाहिँ अहिलेको यो लिफ्टबाट अरे हौ, यहाँ देखाइदिउँ भनेको यो फुलचुङ्गे फेरि पछ्याइहाल्छ। अनि यो रहेको छ लिफ्टबाट जाने, यहाँदेखि चाहिँ मिसिन चाहिँ यो मसला फिट गर्ने मिसिन। अनि यहाँदेखिको मिसिनमा फिट गरेपछि चाहिँ लिफ्टबाट जान्छ अरे सर र माथि। अनि अहिले सबैजना आइसक्नु भइसक्यो काम गर्ने दाई भाइहरू। अनि त्यही भएर म यहाँनिर माथिको देखाउनु पऱ्यो भन्दैछ, यहाँ फुलचुङ्गेले पछ्याउँदैछ र क्या। अनि यहाँ पानी जोडेर लिएको फेरि पानी फुस्क्यो भन्छ। अनि म चाहिँ यहाँ माथि एकसरो यहाँ भिडियो गरेर फेरि झर्नु पऱ्यो भनेको फुलचुङ्गे भन्ने केटा पछ्याएर। यो त हिँड्नु मिल्दैन क्या हौ, मार्सनलाई ठकठक र ठुकठुक गर्दै रहेछ। यहाँनिर एकसरो भिडियो देखाउँ भनेर त यहीँबाट हिँड्दा हुन्छ।
हुन्छ।
यहाँको भरे के भएर निकालिहाल्नु भएछ त मान्छे आउने।
हुन्छ।
अच्छा, यो मान्छे अहिले त टन्नै थियो त, खोइ गइगएको? ए खाजा खानु गयो क्या हो। यहाँ भाइहरू टन्नै थियो, खाजा खानु जानुभएछ। स्या स्या भइहाल्यो। अनि यो छ हाम्रो छत, यो चाहिँ ढलाइ हुने हो आज। अब आया हौ, हाम्रो ठेकदार साहेब हुनुहुन्छ फेरि यता। यता चाहिँ मिस्त्री दाई, अर्को दाई चाहिँ आउनु भएन।
होइन।
यसमा पो बोक्नुपर्ने नि मसला, यस्तो गाडीमा बोक्नुपर्ने टक्कसँगले।
पानी पनि नभए।
यो खाली भयो भने त्यहाँ ड्रममा हाल्नुपर्छ है भनेको त डाइरेक्ट जोडिहाल्नुपर्छ। लु म त यहाँ त लडेरै सक्ने रहेछु अब। कस्तो खुट्टा खुट्टा चेपिँदो रहेछ नि त चप्पलमा त।
तल जुत्ता।
म एकछिन भिडियो गर्नु आएको, अब जाइहाल्ने। तर चप्पल लगाएको खुट्टा चेपेरै सकेँ म त। यहाँनिर यस्तो छ साथीहरू, अब यही हो ढलाइ हुने।
पानी कति छ त्यहाँ?
अब यहाँनिर के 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 मिलाउनु हुँदैछ। अब कति टाइम लाग्छ ढलाइ सकिनु, भरे 1-2 बज्छ होला नि ढलाइ सकिनु त,
यति हो।
यत्रै होला पानी त। ल साथीहरू, अब म फेरि भुइँमा झरेको, फुलचुङ्गे रुइसकिसक्यो। अब तल खानापिना पकाउनु पर्ने हुन्छ, सामान लिएर आउनु हुँदैछ।
यो चिसो लिएर आऊ
म बेकामे
भोलि ढलाइ छ आज, एक दुई बोतल चिसोहरू लिएर आऊ भन न, अलि पो हुन्छ त।
ठेकदारले त दिँदैन, कसलाई भन्नु।
चिसो चिसो लिएर आऊ। गाईको दुई बोतल।
गाई छ, गाई छ। यहाँनिर चुन्छ त पानी। ए यता
लामा बोक्नु अप्ठ्यारो भयो।
अलिक घाम फेरि अहिले चाहिँ उ भयो, घाम अस्तायो, घाम सरेर ऊ पर गयो, अस्तायो होइन, सरेर उता पुग्यो। मम्मी न मम्मी भन्दै मम्मी भन्दै यता चाहिँ पुरा लसुन अदुवा केलाउने हुँदा चल्दैछ। आमा भिडियो हेर्दैको मेरै मम्मीजी हुनुहुन्छ यता, मनिषाजी। ओ यो चाहिँ उसले हेरेको है मनिषाले। यता छ फेरि केटाकेटीहरू, फेरि फुल चुङ्गेको रकरक। आमा किचनको हालत त्यस्तो हुन्छ। कुकमेन आजको पाक्यो ए। ल साथीहरू, यहाँनिर धमाधम अब पकाउनु पर्ने हुन्छ। यति नै, अहिले एकछिनमा फेरि म देखाउने छु। ल साथीहरू, यहाँ धमाधम काटकुट हुँदैछ। टमाटर काट्ने, प्याज काट्ने, मुला, यता लसुनहरू के के हो, बोल्दा नि अड्की पो जान्छु त, धमाधम छ। अनि यहाँनिर हजुरहरूलाई म के देखाउँदैछु भने चाहिँ यहाँ पुरा काँक्रा हेर्नु है, मेरो अर्ग्यानिक काँक्रा यो एउटा।
मेरो अर्ग्यानिक ड्रागन पनि पाएको होइन।
ए यहाँनिर पनि छ काँक्रा, यहाँनिर छ। ए आया, यहाँनिर यहाँ काँडाले घोचेर मलाई फेरि यहाँनिर पनि छ काँक्रा त्यहाँ। अनि विशेष गरी हेर्नु न मेरो ड्रागन फ्रुट, वाउ, यो चाहिँ फेरि कस्तो मजाले ठुलो भइरहेछ क्या ड्रागन फ्रुट, फेरि रातो यत्रो ठुलो भइरहेछ। ओ यहाँनिर पनि छ काँक्रा, ऊ पर पनि छ काँक्रा। यो मकै त हुँदैछ, मकै पनि। ड्रागन फ्रुट त्यहाँ छ है साथीहरू। अनि यहाँ छ अर्को ड्रागन फ्रुट, यो चाहिँ फुल्दैछ, यो चाहिँ फुल्दैछ। अनि रहेको छ यो लौकाको बोट भइहाल्यो। अर्को ड्रागन फ्रुट छ यहाँनिर, यो पनि रातो हुनै बाँकी छ साथीहरू। ड्रागन फ्रुट त अरू पनि थियो यता त कोपिला बसेको, तर यो अब घारी भयो नि त एउटै ठाउँमा। यो ड्रागन फ्रुट अब पाकेको खाने बेला भएको। ए म त रातो रातो त भइरहेछ त यत्रो कति मजाको।
मजाको पो फलेको रहेछ।
अनि त अनि
फलेर यस्तो फुल्दाखेरि त फुल भाँच्नुपर्छ अरे।
यहाँ काटकुट गर्दैछ। अनि यहाँनिर मासु चाहिँ कुखुरा चाहिँ आँसुले माथिबाट भुताले ल्याइदिने भन्नुहुँदैछ, ल्याइ पुऱ्याउनु भएको छैन। अहिले ल्याएपछि हजुरहरूलाई म देखाउँछु। ल साथीहरू, यो चाहिँ सगुन ए होइन मिसिन चाहिँ पूजा गर्नुपर्ने अरे, ढलाईको मिसिन चाहिँ। अनि त्यो पूजा गर्नुको लागि चाहिँ तयार। अनि पैसा राखिदिनु पऱ्यो भनेको पैसा पर्दैन भन्नुहुन्छ। अनि त्यही भएर चिसो मात्र अरे, अनि त्यही भएर चिसो मात्र राखिदिनु आँटेको। साँच्चै मिसिन पूजा चाहिँ भन्नु पनि आउँदैन, मिसिन पूजा गर्नुपर्ने अरे। त्यसको लागि चाहिँ टक्क यहाँ फुलझेरा त खै राख्नु त पर्थ्यो होला।
यहाँ हाम्रो घरबेटीले यस्तो निकाल्दै हुनुहुन्छ चिसो।
टक्कै भइजान्छ होला।
भिडियो गर्ने चाहिँ
भिडियो गर्नु पर्यो यहाँ भ्लगमा, फेरि यहाँ सब्सक्राइब आउनु परेन। छ छ त्यही छ। खोइ हौ चप्पल कता हौ?
खोइ त्यो टेबलमै होला नि।
मैले दिएको थिएँ हौ अघि नै। यहाँ हाम्रो सासु बुहारीले चाहिँ यहाँ मिसिन पूजा गर्दै हुनुहुन्छ, गर्नु लाग्नु भएको छ गाइचो।
पैसा त पर्दैन, राख्नुपर्छ, राख्दिएको 100 रुपियाँ
तपाईँहरूले मनले पूजा गर्नु भइहाल्यो।
बाल्छ अरे भन्छ त, अनि त्यही भएर
होइन, गरिदिनु न। मनले पूजा गरेपछि मैले
भयो अरे लाइटर खोइ।
खै भेटाएन लाइटर।
अनि कहाँ चाहिँ राखिरहेको त?
खै एउटाले कहाँ दियो,
यहाँ तिमीलाई ल खोइ दिएको त तँलाई।
खै कसरी यसरी धुप बालिहाल्नु।
अँ धुप बाल्नु न हो त्यसरी गरेर।
लु ए थुप्रो भएछ नि, जाऊ जाऊ ऊ आनीलाई शैलीलाई देऊ देऊ।
यहाँ आउनु, यहाँ यता।
यहाँनिर यसरी
यो मान्छेको चाहिँ अनुहार अलिक मजाले निकाल्दैन है।
सबैको निस्किन्छ यहाँ अनुहार भनेपछि। गाइज, तपाईँको पनि निस्किनुहुन्छ।
होइन, मेरो होइन हौ, यता अहिले दिदीले फेरि भरे मार्दैन मलाई।
किन मार्नु हौ? युट्युबमा निस्किनु त भाइरल पो हुनुपर्छ त।
सब्सक्राइब गरिदिउँला नि त आयो भने।
अनि सब्सक्राइब गर्नु पर्यो यसो।
गरिदिउँला दिदी।
यो ढेँडोको अनुहार परेको चाहिँ कता निकाल्नु त एकचोटि।
यहाँ निकालिदिनु त, यो ढेँडो र बाँदरको जोडी मिल्दैन।
सबै ढेँडो बाँदर सबै निस्किन्छ है।
होइन हौ, यो साली नानीले त बेइज्जती गर्ने भयो यो त।
अनि ढेँडोको अनुहार।
अब हाम्रो ढलाई चाहिँ स्टार्ट हुनु आँटेको छ है। अब
त्यहाँ मिसिन नागेर आउनु।
अलिक बढी भएन र।
हाम्रो ढलाई अब स्टार्ट हुनु आँटेको छ। गाइज हो, पूजा गर्दै हुनुहुन्छ।
गाइजो यता काँटी काटेर।
गाइचो गाइचो भनेर भनेछ।
गाइज, हाम्रो
ल लु बाँडेर खानु।
खानु खानु।
लु
यो मिसिनको हो कि?
जो मिसिन चलाउने चाहिँ को हो? उसैले पो पक्छ होला त।
काम भइहाल्छ अरे।
लु चिसो पानी खानु सबैजनाले।
लु त्यसो चिसो लाएर खानु।
कि खनाइदिनु पर्छ नि?
बाँडिदिनु नि, बाँडिदिनु।
बाँडिदिनु पर्छ,
ल ल ल अब चाहिँ
राम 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 राम।
मिसिन चलाउने मान्छेलाई पऱ्यो खदा त।
पानी हाल्ने पानी हाल्ने।
पानी हाल्नेलाई खोइ।
दुईटा छ त, दुईटा पानी हाल्ने।
उतै छ।
एउटा पानी हाल्ने।
ल यो खाना फेरि 500वटा पाउँछ। होइन हौ दादा, यहीँ छ हौ।
गिलास कहाँ पुऱ्याउनु भयो उयो दाइ?
पैसामा त दिन राम्रै थियो, अहिले फेरि धुम्मिरहेछ। पानी आयो भने बिजोग।
गिलास बोकेन भने यहाँ छ है अरू बोको हुनुहुन्छ।
यहाँ 500वटा।
त्यसो घरि लगाइदिनु हुन्थ्यो। अहिले त फुलचुङ्गे
तिमीहरूलाई अहिले म लु यो माथि पुऱ्याइदिनु त।
फुलचुङ्गे के भयो ओइला? हेलो भन्न। लु सुरु भइसकेको छ है हाम्रो चाहिँ। अब चाहिँ यहाँ मिसिन चलाउँदैछ, फटाफट काम गर्दैछ भाइहरूले, दाईहरूले। दाई हो कि दाई? तपाईँ चिसो खानुभयो? ए र मसला जाँदैछ। म यहाँनिर जाँदैछु माथि, माथि पनि हेर्नुपर्ने हुन्छ। के गरेर पो जानु हौ यहाँबाट? सुरु हुँदैछ धमाधम। ए त्यत्रो मसला त एक एक चोटिमा पो खपखुपै गइहाल्दो रहेछ हौ। फेरि पनि चप्पलै लगाएर आएर चाहिँ दुलोतिर छिरिहाल्छ कि खुट्टा। यहाँदेखि सुरु हुँदैछ। चिसो मगाएको थिएँ, आइपुगेछ। आमामा। ल ल ल ल ल ल ल, यसरी पो लानुपर्ने रहेछ।
मसला त लु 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 लु। ल साथीहरू, हाम्रो चाहिँ मासु आइपुग्यो। अनि यहाँनिर मासु चाहिँ काट्दैछन्, 5वटा कुखुरा हो। यहाँ दुईजनाले काट्दैछ ढाङ्की ड्याङ। उता काँक्रा नि आइपुग्यो, काँक्रा धुँदैछ कोही। यो त कति हो, झन्डै 4 किलोको होला एउटा कुखुरा बराबर।
4 किलो नि पुगेन, 18 केजी खै कति
खै यो टाउको त खै साह्रै
4 किलो अलिक पुगेन।
भर्खर छ त।
ल साथीहरू, यहाँनिर चाहिँ चिकन पाक्दैछ है, चिकन मासु पाक्दैछ। अनि यो चाहिँ हो कर्जी मर्जी, यो चाहिँ अहिले खानुपर्ने। यो चाहिँ कलेजो र उयोहरू होला पाङ्रा, खुट्टाहरू, मासुहरू पनि छ। यता चाहिँ हाम्रो मासु धुँदै, लु धुने त दिदी मात्र पर्नुभयो क्या हो। रहेछ टक्कसँगले मासु। अनि यो अस्ति लिएको नयाँ चुल्हा हाम्रो सानो किनेर। अहिले त पानी पर्ला जस्तै भएर परी पनि गएको थियो, अहिले झन् घाम लाग्यो। गुड भयो गुड साथीहरू, धमाधम हुँदैछ। के सेतो तिल हुँदैछ यहाँ चाहिँ, भित्र पनि पाक्दैछ हाम्रो। आलु पाकेको छैन।
यो कराएर भन्नुभएको र म दिएको अन्त हेर्छु ग्रेभीले गरिदिन्छ
यो चाहिँ कर्जी मर्जीको लागि बनाउँदैछ।
भरे सोकेसमा म त यही कि यही हो भन्छु।
अनि मैले खै ठुलो कन्ती भनेको,
अनि हेर्दा अन्त यो र त्यो मात्रै देखेको क्या म चाहिँ फेरि
ए त्यो त कहाँ त्यत्रोमा आउँछ त। अनि यहाँ पकाउँदैछ सबैजनाले, म चाहिँ यसो हेरचाह गर्दैछु। फुलसिंह पनि ठिक्क सुत्यो। अब यता धमाधम हुँदैछ काम। लु साथीहरू, हाम्रो चाहिँ कर्जी मर्जी पाकेर टक्क यहाँ त्यतै आउने खाना, यहाँ खाना हाल्दैछु, त्यतै खाने हो। यहाँ दिदी चाहिँ तरकारी मात्रै खानुहुने अरे। हामी चाहिँ यहाँ ठ्याक्कै 11 बज्यो, अब 11 बजी खाना खाँदैछु।
खोइ लु गिलास थोरै।
लु खानु नि खानु ल्याएर
माइलीलाई पर अनि पानी के पो
ल साथीहरू, अब पहिले खाना खाने हो, खाना खाएपछि भेट्नुपर्छ। हाम्रो मासु चाहिँ हेर खरिएर यत्तिको भइसकेको छ। अब यहाँ ग्रेभीको लागि रेडी। म चाहिँ फेरि यहाँ माथि आइरहेको छु हेर्नुको लागि चाहिँ। ओहो, यहाँ भर्याङ लगाइदिएको छ कति नि। ए कति साह्रो सिधा हौ यो त। ओहो, आज उडा पानी आउँदै रोकिँदै गर्दैछ, यत्तिकै आयो भने त केही छैन, योभन्दा धेरै आयो भने चाहिँ अब गर्नु पर्यो नि त हौ। अनि ए काका यहाँ हुनुहुन्थ्यो, अनि तरकारी चिसो खान्थ्यो नि, तरकारी चिसो खानु थियो नि त नि। चिसो हो तरकारी चिसो। पाक्दैछ। यतिकै भयो भने त ठिकै हो नि त, योभन्दा बढी भयो भने पो यहाँ गाह्रो त। यहाँनिर एक कोठा चाहिँ सक्नुभएछ, एक कोठामा धेरै। ल ल हेर्नु हेर्नु, फेरि पानी आयो, उडुवा पानी आयो, उडुवा पानी आयो। के साह्रो हो पानी पनि आज त यत्तिको भइसकेछ यहाँ। अब यहाँ चाहिँ बाँकी छ। भोलि भोलि बिहान कहाँ अहिले कहिले भरे बेलुकासम्म बनाउनु परेन। भोलि बिहान बिहान मात्र हाल्छु क्या, यसलाई अब एडिट गर्नु। अब यहाँ के के गरेर पो हाल्नुपर्छ त, कहाँ छिटो हुन्छ र। अब भोलि बिहान हेर्नु न। धमाधम हुँदैछ है ढलाई, पानी पनि सिरिरी परिरहेछ। आमामा शीतल चाहिँ शीतल भइरहेछ, हावा पानी सबै आएर। आज चाहिँ पुरा हाम्रो यहाँ ढलाई हुँदैछ गाइस, धमाधम त्यस्तो हुन्छ सबै काममा। म चाहिँ यहाँ घरि माथि गएर भिडियो, घरि यता भुइँमा झरेर बनाएको बनाएको छु। ल साथीहरू, हाम्रो चाहिँ ढलाई ठ्याक्कै 2 बजिसकेको छ, त्यही भएर अब चाहिँ यहाँ तयारी हुँदैछ दिनको लागि। यहाँनिर पुरा तयार गर्दैछ।
कहाँ जाने त्यसो काम गर्ने?
यहाँनिर छ एक डेक्ची मासु, पर छ अचार चाहिँ।
एक एक मुठो मात्रै हालिदिनु नि।
ल यहाँनिर अब दिने बेला भइसक्यो, अब चाहिँ हात खुट्टा धोइसक्यौँ। ए हात खुट्टा धोइसक्यो बल्लले। पर्खिँदा पर्खिँदा यहाँ हाम्रो आजको काम गर्नेहरूलाई एकै ठाउँ भएछ त हौ। अचार त अलि यताउता लगाइदिनु नि हौ। हो त्यसैले पर हालिदिनु नि। होइन, उतै फर्किने भनेको हौ, लजाउने जति सबै यहाँनिर। ल साथीहरू, अब चाहिँ हामी भान्सेहरूको खाने पालो आयो। यो चाहिँ हामी खानुपर्ने हुन्छ अब। सबै काम गर्नेहरूलाई टक्क दिइसकेको, सबैजना गइसक्नुभयो। तर यहाँ दाईहरू चाहिँ खोइ के पो हो, खोइ के के हो, अझै बाँकी छ अरे दाईहरूको चाहिँ। अनि त्यही भएर अब हामी भान्सेहरू खान आँटेको। 4 बज्न आँटिसक्यो, 4। घोला लाउने खोइ के के बाँकी छ अरे।
म खाएँ ल।
हामी चाहिँ अन्त यहाँ पानी सक्यो नि त, ढलाइसक्यो, पानी पनि सक्यो, बल्ल बल्ल पानी बनाइदिएको छ। पानीको अभाव छ नि त, धन्दा प्लेट गर्नु पाएन। अनि फेरि प्लास्टिकको प्लेटमा पो खाँदैछौँ हामी चाहिँ टक्कसँगले।
ढलाई खाइयो ढलाई।
ल साथीहरू, अब खाइसकेर भेट्नुपर्छ। माथि ढलाई गरेको हजुरहरूलाई म देखाउनै बाँकी छ। ल साथीहरू, हाम्रो चाहिँ ढलाई सकेको छ। अनि ढलाई सकेपछि चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। यस्तो विधि छ। फोहोर मैला आमा छोरा भएर यहाँ सरसफाइ गरेको अघिदेखिको। भित्र चाहिँ सरसफाइ गरेर सक्यो, अब बाहिरको बाँकी छ। अनि यहाँ एकचोटि फेरि म ढलाई भइसकेको देखाउनु जाँदैछु। त्यहाँदेखि चाहिँ अब भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ 6:30 भइसकेको छ, रात पऱ्यो साथीहरू। यत्तिकै सरसफाइ त आज गरेर सक्दैन होला, सक्नु त गाह्रो छ। खोइ सकिसक्नु भएको घोलाहरू लाएर खोइ कता म त्यता अलिकति हो मैले किल्चेर त अलिकति उकिगयो नि झन्डै। छ ढलाई चाहिँ खतरा तरिकाले सक्यो। यता चाहिँ अलिअलि घोला लाउनु हुँदैछ, यता बिचमा बाँकी छ। स्याहाँ र फ्याफा हुँदै आइपुग्यो उकालो। यस्तो छ। अब ढलाई सकेर ए भोलि फेरि छेका लाउनुपर्छ नि, को आउने हो छेका लाउनु। यस्तो छ साथीहरू। ल साथीहरू, अब चाहिँ रात पर्न आँटिसक्यो। अनि मैले चाहिँ भित्र सफा गरेर निस्केको, छोराले त्यहाँनिर आँगन सफा गर्दैछ। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू, छत ढलाइको भिडियो हो। अनि आज ढलाइ भइसकिसक्यो। अब यो ढलाइ खै कति दिन राख्छ, 15-22 दिन कति दिन राख्नुहुन्छ। अनि भोलि वरिपरि छेकान लाउनु पर्ने हुन्छ नि त, पानी जमाउनु पर्ने हुन्छ, त्यो चाहिँ भोलि नै आउनुहुन्छ अरे फेरि। अनि दाजुहरूले चाहिँ त्यहाँनिर घोला लाएर अलिक खस्रो खस्रो बनाउनु हुँदैछ। अरू चाहिँ सबैजना गइसक्नुभयो, मिस्त्री दाईहरू मात्र हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ यस्तै छ साथीहरू, अब घरकै छत ढलाइकै मात्र छ। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।